नेपालका जो सोकल भिआइपीहरू छन् तिनीहरूसँग दुईटा समस्या छ। या त उहाँहरूको नागरिकताको प्रमाणपत्र नक्कली छ, होइन भने शैक्षिक प्रमाणपत्र नक्कली छ। केपी ओलीले गोप्य राखेका एमसीसी दस्तावेजहरू यो सरकारले चाहिँ उपलब्ध गराएको भनेपछि त नाङ्गै भयो नि त। भीम रावलले गम्भीर रूपमा प्रश्न उठाइदिए, डाक्टर साहब नक्कली प्रमाणपत्रको बिगबिगी सीमावारी होइन पारी छ। अब यो सत्य कुरा हो। कतिले त सुरेन्द्र केसीको अनुहारतिर पो यसो टर्च लगाउँछ। मैले रिस उठे पनि हाँस्नु परेको छ, गुवा रोइरहेछन् त्यहाँ। अब त्यो पनि मलाई नै सोधेको, विप्लवलाई सोध्नु न। पुलिस त जनता कुट्न बसेको छ बाबु, मेन पावरलाई लाठी हान्न सक्छ पुलिसले? यी भ्रष्ट अपराधीहरू समाजमा सबभन्दा ठुलो मान्छे भएर हिँडिरहेछन्। मैले त डे वानमै भने बाबु यो राम्रो हुँदैन है। मैले हिजै भनेको थिएँ युट्युबरका साथीहरू तपाईँहरू जिम्मेवार हुनुहोस् है बाबु, नराम्रो हुन्छ है भोलि गएर। अब अहिले हेर्नुहोस्, तपाईँ सोसियल कमेन्ट हेर्नुहोस्, त्यहाँ 80%ले युट्युबरलाई नै गाली गरेको छ। अब मन्त्री नै लट्ठी लिएर हिँडेपछि अनि सन्त्री सुनिल शर्मा भागेर अमेरिका पुगिसक्यो भने मैले सुने।
सुनिल अमेरिकै पुगिसक्यो।
हिजो युट्युबरहरूले कुटे खाए, अब मैले प्रतिक्रिया दिएँ, पर्सि मैले कुटे खाउँला। यो भ्रष्टाचार सिकाउने नै विद्यार्थी युनियन हो। बाबुरामले मलाई पिउन जतिको पनि ठान्दैन, होइन भने अब तपाईँ एमसीसी हुँदैन भन्नुहुन्छ, जनताले चाहिँ पटक पटक ती भोट हाल्छ। टेलिभिजनले पैसा खुवाएर प्राडा उफारे भनिदिए। यो जसले गरेको पहिला तिनीहरूलाई डङ्ग्याउनुपर्छ र यो गरेको ठ्याक्कै माओवादीले हो, त्यसको नाम बाबुराम हो। जनताले देख्ने गरी जो जो एमसीसीका दलाल हुन् तिनीहरू हार्ने र जो जो एमसीसीका चाहिँ क्रिटिक्सहरू हुन् तिनीहरूले जित्ने भयो भने कुरो सिद्धे।
डाक्टर साहब स्वागत छ हजुरलाई।
ल हस्, धन्यवाद।
कुराकानी सुरुवात गरौँ। यो सरकार बनेदेखि नै पटक पटक पेट्रोलको भाउ वृद्धि र त्यो सँगसँगै दुधको भाउ समेत वृद्धि गरेर सामान्य किसानलाई डाइरेक्ट असर परेको कुरा छ र यो कुरा कतिको बुझ्छन् नेता सरकारले, हजुरले एनालाइसिस गरिराख्नुहुन्छ, खास किन यसरी वृद्धि हुन्छ पटक पटक?
होइन, अब जहाँसम्म पेट्रोलियमको कुरा छ त्यो चाहिँ स्वचालित मूल्य हो। अन्तर्राष्ट्रिय बजारमा गिरावट आउने बित्तिकै अलिकति तल, बढावट आउने बित्तिकै अलिकति माथि जाने चाहिँ स्वचालित पद्धतिको नियम हो।
तर पनि नेपाल आर्मीको नाफा घाटाका कुरा गर्छन् नि जनताले बुझ्ने नबुझ्ने गरी विभिन्न हिसाबले।
होइन, अब त्यो त त्यसको त्यो नियति हो भनेको छु मैले, किनभने त्यो सबै कमिसनमा, घुसमा, ढिलासुस्तीमा, चोरीमा जान्छ होइन। अब नेपाल आयलमा काम गर्ने कुनै पनि कर्मचारी अरबपतिभन्दा मुनि भएको मलाई थाहा छैन, तर नेपाल आयल आफै चाहिँ अब तेल किन्न सक्ने अवस्थामा छैन र मूल्य बढाएको भन्छन्। अब यसको जिम्मेवारी कसलाई बनाउने? किनभने समाजको कुरा गर्दा समाज आफै भ्रष्ट छ। यी भ्रष्ट अपराधीहरू समाजमा सबभन्दा ठुलो मान्छे भएर हिँडिरहेछन्, तिनीहरूलाई नै हामीले पुजिरहेछौँ, ढोगिराखेका छौँ। अनि हामी मूल्य वृद्धि भयो भन्छौँ भनेदेखि यो हाम्रो चाहिँ लाचारी हो। यस्तो किसिमको कायरताबाट समाजले चाहिँ न्याय पाउँदैन। अब समाजलाई न्याय चाहिएको हो भने यो विकृति विसङ्गतिको विरुद्धमा उभिनु पर्यो। विकृति विसङ्गतिलाई तपाईँ ढाकेर राख्ने, भ्रष्टहरूलाई तपाईँ बचाएर राख्ने, अनि मूल्य वृद्धि भयो भन्ने, अनि मूल्य वृद्धि नभएर के हुन्छ त? अनि यो स्वाभाविकै हो, अझ बढ्दै जान्छ, हेर्नु होला।
पहिला पहिला त विभिन्न विद्यार्थी सङ्गठनहरू पुरै आक्रोशित भएर आन्दोलन पनि गर्थे, अहिले त त्यो पनि छैन नि, होइन? यो
अनि विद्यार्थी सङ्गठनहरू नै यसको पार्ट छन् नि त। अहिले सबैभन्दा भ्रष्ट नै अहिले विद्यार्थी युनियन छ, सबैभन्दा भ्रष्ट नेपालमा सबै यो भ्रष्टाचार सिकाउने नै विद्यार्थी युनियन हो। त्यसकारण अहिले विद्यार्थी युनियनको 25 वर्षदेखि निर्वाचन भइरहेको छैन। नेवी सङ्घको महाधिवेशन मलाई लाग्छ 20औँ वर्षदेखि भइरहेको छैन। त्यही होइन विद्यार्थी युनियन भनेको, कि विद्यार्थी युनियन भनेको अर्कै फरक हुन्छ। त्यस कारणले यो समाजै विकृत र भ्रष्ट छ हाम्रो। त्यसको असर चाहिँ हरेक यो उपभोग्य वस्तुहरूमा परिराखेको। यसलाई हामीले कि सहनु पर्यो कि फाल्नु पर्यो। अब तपाईँ नफाल्ने अनि रुँदै हिँड्ने, रोएर दुनियाँ बदलिन्छ। किन महँगो गरेको यस्तो त्यस्तो भनौँला म, हट्छ त मूल्य? त्यो त हुने कुरा होइन नि। यसको जड नै मूल्य वृद्धिमा उभिएको छ। किनभने तपाईँ पेट्रोलियम त आफै उत्पादन गर्नुहुन्न, तपाईँले शिरदेखि पुछारसम्म जे पहिरन लगाउनु भएको छ त्यो जम्मै नेपाल प्रोडक्ट होइन। अनि तपाईँ यसको मूल्य यहाँको उही सुनवाला भन्थे नि त, एकचोटि म सुन किन्न गएँ बजारमा, रेडियो नेपालले 75,000 भनिरहेको थियो, त्यहाँ जान्छु 88,000 भन्छ।
अनि रेडियो नेपालमा बिहान 75 सुनिरहेको थिएँ, तपाईँ यहाँ 78 भन्नुहुन्छ, के यस्तो तपाईँहरूको मूल्यको कुनै फिक्स हुँदैन भने। रेडियो नेपालले मूल्य मात्रै उपलब्ध गराउँछ, सुन उपलब्ध गराउँदैन भने। सुन उपलब्ध गराउनेले नि यसरी नै गराउँछन्, अनि रेडियो नेपालले मूल्य तोक्दैमा हुन्छ त भनेपछि म चुप्प लागेँ। अब तपाईँ केही उत्पादन नगर्ने, तपाईँ मितव्ययी नहुने, तपाईँ सदाचार र सुशासनमा तपाईँ विश्वास नगर्ने, अनि मूल्य बढ्यो भन्दै हिँड्ने भनेपछि अनि कसरी मूल्य घट्छ? यो के अपेक्षा हो नेपालीहरूको? म बुझ्दै बुझ्दिनँ। अझ बढ्छ मूल्य। यदि मूल्य कम चाहेको भने उत्पादन बढाउनु पर्यो, मितव्ययी हुनु पर्यो, सदाचारी हुनु पर्यो, फारुतिनु गर्नु पर्यो। हाम्रा पुर्खाहरू फारुतिनु गर्थे। अब हाम्रो घरमा चाहिँ धरानबाट चाहिँ 15 दिन लाएर भरियाले चाहिँ नुन तेल वर्ष दिनको लागि जो गरेको हुन्थ्यो। अनि त्यो किचनको माथिबाट चाहिँ नुन एउटा के फुर्लुङ कि ढाकर के भन्थ्यो त्यसमा झुन्डाएको हुन्थ्यो, अनि तेल चाहिँ कहाँ लगेर राखेको हुन्थ्यो। अनि आमाले चाहिँ त्यो तेल बढी बत्ती बढी बत्ती कुपी भन्थे त्यति बेला त्यसलाई।
टुकी।
कहाँ यसले यो कुपी धेरै बालिराखेको यस्तो महँगो तेल भन्नुहुन्थ्यो आमाले। अदरवाइज दाउराबाट काम चलाउने त्यस्तो परम्परा हुन्थ्यो गाउँघरमा। त्यो फारुतिनुले गर्दाखेरि हामी कहाँ नुन पनि अभाव हुँदैन थियो, तेल पनि अभाव हुँदैन थियो, मसला पनि अभाव हुँदैन थियो, चिनी पनि अभाव हुँदैन थियो। चिनी भनेको भिनाजुहरू आए, ज्वाइँहरू आयो भने, भान्जाहरू आयो भने, भाना भान्जाहरू आयो भने यसो हाल्ने, होइन भने पहिलो त चियाको पनि चलन हुँदैन थियो, दोस्रो खाइहाल्यो भने खल्लो चिया हुन्थ्यो। त्यसपछि चाहिँ त्यो अर्थतन्त्र चलेको थियो, टिकेको थियो। महँगीको पीडा पनि खप्नु पर्दैन थियो, लुगा पनि त्यही अनुसार लगाइन्थ्यो। सुरुमा त कट्टु पनि लगाइँदैन थियो, दौरा मात्रै यहाँसम्मको लगाइन्थ्यो, चप्पल लगाइँदैन थियो, जुत्ता लगाइँदैन थियो। त्यसपछि अर्थतन्त्र चलेको थियो, टिकेको थियो। मुलुकमाथि ऋण पनि नाम मात्रको थियो। जस्तो पञ्चायतको अन्तिममा नेपालमाथि जम्मा जम्मी 29 अरबको मात्रै ऋण थियो, 29 अरबको ऋण थियो। तर कत्रा कत्रा पूर्व पश्चिम राजमार्ग बनाएको थिए, 5वटा त विशाल विशाल राजमार्गहरू त्यही 29 अरबभित्र बने। भृकुटी कागज कारखाना बन्यो, ट्रली बस चल्यो, बाँसबारी छाला जुत्ता खुल्यो, कति हो कति नि साझा यातायात चल्यो। 29 अरब मात्रै ऋण थियो। अहिले ती जम्मै बन्द भए, प्लस ऋण यति बढ्यो कि अहिले बजेट हाम्रो 16 खरब छ, वैदेशिक ऋण 17 खरब छ, व्यापार घाटा 14 खरब छ। अनि यहाँ महँगी नबढेर के प्रश्न तपाईँहरू गर्नुहुन्छ? कहिलेकाहीँ मलाई झोक डाक्टर साहब किन रिसाउनुहुन्छ भन्छन्, प्रश्नै त्यस्तो आउँछ, नरिसाउनु हुने भइगयो।
त्यही त, तेल र दुध जस्ता कुरा बढ्ने बित्तिकै यति धेरै इफेक्ट हुँदो रहेछ कि डाक्टर साहब, यो कुरा साँच्चै नै गर्नु हुँदो रहेछ नि त। यातायातदेखि लिएर बढ्ने, त्यहाँबाट आउने सामान तरकारी सबैतिर बढ्ने हुँदो रहेछ नि त। वास्तविक व्यक्तिमा पर्ने प्रत्यक्ष असर त्यो कुरा त अब हजुरले भन्नुभयो भने सरकार त्यो निकायका व्यक्तिले कुनै हिसाबमा अहिलेसम्म बुझ्न चाहँदो रहेछ भन्ने कुरा।
होइन। ऊ बिचरा ऊ त लाचार छ, विवश छ। ऊ यो उसको प्रोडक्सन होइन के, यो उसको प्रोडक्सन भनेको त ल मानिलिउँ डेरी म्यानेजरियल टुल्स हो नि त। डेरी भनेको त किसानको उत्पादनलाई म्यानेज गर्ने टुल्स भनेको चाहिँ डेरी हो। डेरी आफै ऋणमा डुबेको होला, किनभने भ्रष्ट कर्मचारी तन्त्रको जालो त्यहाँ यति गहिरो र जटिल छ कि यो महँगीको जडै उनीहरू हुन्। तपाईँ भन्नु न अहिले। त्यसै कारण मलाई अब साथीहरूले नरिसाउनु भनिसकेको हुनाले मैले रिस उठे पनि हाँस्नु परेको छ। मुटुमाथि ढुङ्गा राखी भनेको यही होला नि त कालीप्रसाद रिजालले, होइन? अब प्रदेश नम्बर 1 मा जानुहोस्, ल हेर्नु त, प्रदेश नम्बर 1 लाई तोडेर उनीहरू 7बाट 14 गराउँदैछन्, अनि महँगी बढ्दैन? ती जम्मैले चाहिँ फर्निचर किन्नु पर्यो, ती जम्मैले पूर्वाधार खडा गर्नु पर्यो, गाडी किन्नु पर्यो। तपाईँले केजरीवालको, तपाईँ यहाँ म भन्छु राम्रो, केजरीवालले कसरी दिल्लीका जनतालाई मुफ्तमा स्वास्थ्य सेवा दियो भन्ने बारेमा उनको अहिले एउटा भाइरल भइरहेछ। एउटा फ्लाइओभर रहेछ दिल्लीको, त्यो फ्लाइओभर अरू सरकारले बनाएको भएदेखि 3.5 अरब लाग्ने, त्यसलाई मैले 2.5 अरबमा बनाएँ र 1.5 अरब मैले त्यहाँबाट बचाएँ। 1.5 अरब बचाएर आएको पैसाले दिल्लीको जनतालाई निःशुल्क उपचार गरिदिनु भने। त्यसपछि कुनै एउटा प्रदेशको मुख्यमन्त्रीले 1 अरब 94 करोडमा एउटा जहाज किन्यो आफ्नो लागि, पर्सनल फाइदाको लागि एउटा जहाज। दिल्लीको मुख्यमन्त्रीले चाहिँ के भन्यो भने म त्यो जहाज किन्दिनँ, त्यो जहाज किन्न छुट्याएको रकम चाहिँ दिल्लीको बालबालिका र स्वास्थ्यको लागि खर्च गरिदिन्छु भन्यो। र उसले के प्रश्न तेर्स्यायो भने यसो गरेर मैले दिल्लीका जनतालाई निःशुल्क स्वास्थ्य दिएँ, निःशुल्क शिक्षा दिएँ, उनीहरूले चाहिँ त्यसो गरेर शुल्क पनि बढाए, स्वास्थ्य पनि बढाए, त मैले के गल्ती गरेँ भन्यो। मेरो बुझ्नु पनि कुरा, यो विधिबाट तपाईँ जानुभयो भनेदेखि महँगीको प्रकोप पनि बढ्दैन। अब यहाँ आउनुहोस्, अब यहाँ प्रचण्डसँग कतिवटा सरकारी गाडी छन्, कति सेक्युरिटीको ताँती लिन्छन्, शेरबहादुर कति करोडको गाडी चढ्छन्, केपी ओलीको गाडी कस्तो छ, यो मन्त्रालय किन फोडेको, आयल निगमको संरचनात्मक व्यवस्था कस्तो छ, नेवानी तपाईँलाई थाहा छ नेवानीको कस्ट? अहिले प्रेम आले चाहिँ बतासको पछाडि लागिराखेका छन्। ग्राउन्ड ह्यान्डलिङबाट कति इन्कम हुन्छ र त्यो पैसा कहाँ जान्छ भन्ने कुरा थाहा छ प्रेम आलेलाई? नेवानी किन टाँट पल्ट्यो भन्ने थाहा छ उनलाई? नेवानीको सम्पूर्ण जेथा चाहिँ 49 अरबको रहेछ, सम्पूर्ण जेथा 49 अरबको, त्यो माथि ऋण छ अहिले 50 अरब। किन पाल्नु पर्यो त्यो? अहिले बन्द गर्दै हुँदैन त्यो नेवानी। त्यो ग्राउन्ड ह्यान्डलिङबाट आउँदो रहेछ अरबौँ रुपियाँ। त्यो ग्राउन्ड ह्यान्डलिङबाट आएको पैसाबाट त्यो नेवानीका 3000 कर्मचारी पालेर बसेको छ नेवानी। यो यति बदनाम छ कि हाम्रो युरोप सेक्टरको अहिले हवाई उडान नै हुँदैन, जुन चाहिँ हिथ्रोसम्म हाम्रो नेवानीको चाहिँ सञ्जाल थियो, फ्रेङ्कफर्टसम्म आफै जान्थ्यो जहाज। अनि किन यस्तो अवस्था हामी पालेर बसिरहेछौँ त? टेलिफोन कति महँगो टेलिफोन हामीले चाहिँ बियर गर्नुपर्छ, कम्पनीमा लगिसकेका छन् यसलाई पनि। यो साझा यातायात निजीकरणमा गइसक्यो, साझा प्रकाशन आज हो कि भोलि मर्ने, अहिले धिपिक धिपिक भइरहेछ, ऋणमाथि डुबेको छ त्यो। यति त्यसमा रहेका भ्रष्ट कर्मचारीहरू गाडी नचढ्ने कोही पनि छैन।
समस्या त्यही नै।
त यो हो नि त बाबु, नाङ्गो सत्य त भनिदिनु पर्यो नि त। अनि महँगी नबढेर के बढ्छ त भनेको? तपाईँलाई महँगी मन परेको छैन भने जुन एउटा मेकानिजम छ, ब्युरोक्रेसी जुन छ, जस्तो अहिले तपाईँ हेर्नुभयो होला पत्रिका, प्रधानमन्त्री कार्यालयमा सचिवहरूको लागि बस्ने कुर्सी छैन, यताबाट प्रमोसन भएको भएकै छ। किन प्रमोसन गर्नु? तिनीहरूलाई सर्व गरे हुँदैन, किनभने आफ्नै पार्टीको सचिव चाहिन्छ यिनीहरूलाई। अनि अर्काको पार्टी हुने बित्तिकै प्रधानमन्त्री कार्यालयमा लगेर थुपारिदियो, अनि आफ्नो पार्टीबाट लठुवालाई प्रमोसन गरायो, सचिवज्यू भनेर डोगायो। 24 लाख भ्याक्सिन हराउने कारण यो हो नि त। कहाँ गयो त 24 लाख भ्याक्सिन? हामीलाई एउटा सुई पाउनको लागि सोर्स लगाउनुपर्छ। उहाँ राज्यको चाहिँ 24 लाख भ्याक्सिन हरायो। हिजो चाहिँ त्यहाँ नेपाल ब्याङ्कमा छिर्न गएको, तपाईँले भ्याक्सिन लगाएको कार्ड खोइ, नत्र भित्र पस्न पाउनुहुन्न। ए बाबा, 50% नेपालीले भ्याक्सिन लगाएको छैन, कहाँबाट कार्ड दिने भन्ने मैले, कहाँबाट ल्याएर दिने कार्ड? सुई दिएको सर, पहिला सुईको ग्यारेन्टी गर त, तैँले सुई लगाएछ भने मैले किच्च गऱ्यो नि त्यो गरिब बाबु कहाँको त्यो बिचरा जागिरे न हौ त। अर्कोचोटि चाहिँ लिएर आउनुपर्छ। के अर्कोचोटि कहाँ लिएर आउने? त्यही कारण म क्यानाडामा प्रधानमन्त्रीलाई के अरे भाग्यो प्रधानमन्त्री त्यहाँबाट, किनभने अब यो लकडाउन गरेर, यो भ्याक्सिन कम्पलसरी गरेर, संसार गरेर धान्न सकिँदैन भन्ने कुरा बुझी प्रधानमन्त्री नै भागिसक्यो। अब यहाँ मेन पावरका चाहिँ धन्दावालहरूले युट्युबरहरूको टाउकोमा चाहिँ हेलमेटले ठोकिरहेछन्, पुलिस नदेखे जस्तो गर्छ। अब तपाईँ भन्नु होला किन पुलिसले त्यहाँ लाठीचार्ज नगरेको? पुलिस त जनता कुट्न बसेको छ बाबु, मेन पावरलाई लाठी हान्न सक्छ पुलिसले? हान्नु पर्ने त हो नि। खोइ त रोएर गुवा गुवा रोइरहेछन् त्यहाँ, अब ल हेर्नु त,
क्यामेराम्यानहरू रोइरहेछन्, खुलेआम हानेको छ।
अनि त्यस कारणले घटनामा कहिल्यै पनि हामीले परिणामको पछाडि लाग्नु हुँदैन, कारणको पछाडि लाग्नुपर्छ। महँगी भन्दा पनि किन महँगीमा जानुपर्छ? हाम्रो हातमा केही पनि छैन, उनीहरूले मूल्य तोक्छ। जस्तो जे मैले पहिरन पोसाक लगाएको छु यसको मूल्य बजारमा कति भन्ने कुरा मेरो हातमा छैन। यो जर्मनीले प्रोडक्सन गरे हो, यो काश्मीरी उल हो, यो उहाँबाट विशाल बजारमा आउँछ, मैले त्यहाँ गएर किन्छु। अब म त भाग्यशाली भएको हुनाले साथीले उपहार पठाइदियो, कुरो सिद्धियो। तर तपाईँ यो लाउन चाहनुहुन्छ भने यसको मूल्य तपाईँको हातमा छैन। त्यहाँको साहुले जति भन्छ you have to pay all that. अब तपाईँ छाती पिट्नुहुन्छ यो यति महँगो किन, तँलाई म देखाइदिउँला भन्नु होला, तपाईँले देखाएर कोही पनि देख्दैन। मैले अघि न्यु रोडको सुन व्यापारीको मैले कुरा गरेँ नि, रेडियो नेपालले मूल्य मात्रै उपलब्ध गराउने हो, सुन उपलब्ध गराउने होइन। तपाईँलाई मूल्य नियन्त्रित चाहिन्छ भने तपाईँ चिज उपलब्ध गराउनुहोस्, सुन उपलब्ध गराउनुहोस्, होइन कि तपाईँले जुन उपभोगको तपाईँको ह्याबिट छ त्यसलाई तपाईँ घटाएर ठ्याक्कै 50% ल्याउनुहोस्। त्यो हुने बित्तिकै के हुन्छ, मागले नै मूल्य निर्धारण गर्ने त हो नि। माग घटाउनुहोस् मूल्य बढ्छ, घट्छ, माग बढाउनुहोस् अनि मूल्य बढ्छ। त्यो नियम हुन्छ। माग र आपूर्तिको सिद्धान्त चाहिँ त्यो हुन्छ। जति बजारमा माग बढ्छ त्यति मूल्य बढ्छ, जति माग घट्छ त्यति मूल्य घट्छ।
जस्तै डाक्टर साहब हजुरले अघि कुरो निकाल्नुभयो र पहिलादेखि भनिरहनु भएको छ नि, जोसुकैले जति बेला पनि कालो मोसो र कुटाइ खान्छ भन्ने कुरामा पत्रकारहरूले पनि खान थाले, हिजो देखियो मजाले त्यस्तो अवस्था भनेपछि के हुँदैछ?
अब त्यो पनि मलाई नै सोधेको, विप्लवलाई सोध्नु न। ऊ उहाँ विप्लवकोले एउटालाई सहायक वन अधिकृतलाई ठटायो भन्ने छ। मैले त डे वानमै भने बाबु यो राम्रो हुँदैन है, यसले चिजलाई अराजकतातिर, यो त एउटा ट्रेन्ड हो नि त। अब ए यो त यसो पो गर्नुपर्ने रहेछ भन्छ, अर्कोले सिक्छ, अर्कोले सिक्छ, लास्टमा तपाईँ भए ठाउँमा आउँछ अनि बल्ल तपाईँ रुनुहुन्छ। अब युट्युबर भए ठाउँमा आयो नि त। मैले हिजै भनेको थिएँ युट्युबरका साथीहरू तपाईँहरू जिम्मेवार हुनुहोस् है बाबु, नराम्रो हुन्छ है भोलि गएर। अब अहिले हेर्नुहोस् तपाईँ सोसियल कमेन्ट हेर्नुहोस्, त्यहाँ 80%ले युट्युबरलाई नै गाली गरेको छ। बिचरा उसैको दाँत फुक्लिरहेछ, उही गाली खाइरहेछ, उही ल हेर्नु त उसको धन जन सबै विनष्ट भयो बिचरा, उसको कति सम्पत्ति, त्यो एउटा क्यामेरा त हुन्छ, त्यो एउटा लाइट हुन्छ, अनि त्यही तोडिदिएपछि बडीमा त्यो एउटा बुम होला घोचघोचे, अनि त्यही तोडिदिएपछि तपाईँ भोलिदेखि के जा के केले पेट पाल्नुहुन्छ?
टाउको फुटिएको छ।
त्यस कारण मैले हिजैदेखि भने तपाईँहरू जिम्मेवार हुनुपर्छ, तपाईँहरू सतर्क हुनुपर्छ है, किनभने इमेज बिग्रियो भने फेरि त्यसलाई उठाउन सकिँदैन। अब ल अब त्यो पनि फेरि तपाईँहरू मलाई नै सोध्नुहुन्छ, मलाई त हिजै थाहा थियो यो हुन्छ भनेर। अब उहाँ सीके राउतले चाहिँ एउटा कर्मचारीलाई भ्रष्टाचार गर्यो, घुस खायो भनेर चाहिँ नाङ्गै चाहिँ धनुषाको बजार घुमायो। उसले भ्रष्टाचार गरेको हो भने त कानुनी राज्यमा त कानुन बमोजिम पो कारवाही हुनुपर्छ। अब अहिले त्यो बढ्दै बढ्दै प्रेमाले भए ठाउँमा आयो, प्रेमाले चाहिँ लट्ठी लिएर हिँड्छन्। अब मन्त्री नै लट्ठी लिएर हिँडेपछि अनि सन्त्री,
हान्नै खोज्छन् नि प्रेमाले पनि।
अनि यही कुरा सिकेको छ अर्कोले। अब जब मन्त्रीले त ल एन्ड अर्डर मेन्टेन पो गर्ने त, कानुन बमोजिम पो कारवाही गर्ने त, किनभने सम्पूर्ण अधिकार छ नि त मन्त्रीसँग त। मन्त्रीले लट्ठी लिएर हिँडिरहनु पर्छ त, त्यसको सिको विप्लवले गरे, अब त्यसैको सिको सीके राउतले गर्छन्। मैले त्यही बेला भनेको थिएँ यो नगर है साथी हो भनेर, किनभने हिजैदेखि यिनीहरूले धेरै वर्ष पहिला त्रिभुवन विश्वविद्यालयको भिसीलाई कालो मोसो लगाए, बिचरा पीरले तिनी दिवंगत भइसके।
ओके।
त्यसपछि पोखरा विश्वविद्यालयको भिसीलाई कालो मोसो लगाइदिए, तिनले त्यो पीरले होला सायद पीडाबोध होला, घरबाटै बाहिर निस्किँदैनन् तिनी, के छ कुनै तिनको स्वास्थ्य अवस्था मलाई थाहा छैन। नोबल एकाडेमीको सुनिल शर्मा भागेर अमेरिका पुगिसक्यो भन्ने मैले सुनेँ।
सुनिल अमेरिकै पुगिसके।
अब धनुषाको त्यो कर्मचारीको मैले कुरा गरिहालेँ, वन अधिकृतको कुरा गर्दैछौँ, अर्को एउटा कहाँ एउटा वार्ड अध्यक्षलाई फेरि कालो मोसो लगाएको छ। अब यो त छवटा त मैले कण्ठै भनिदिएँ। अब हिजो युट्युबरहरूले कुटे खाए, अब मैले प्रतिक्रिया दिएँ, पर्सि मैले कुटे खाउँला, अनि कसरी यो समाज चल्छ त? खराब छ। तपाईँले चाहिँ केही गलत गर्नुभएको छ भने विधिको शासनमा चाहिँ कानुन बमोजिम मात्रै दण्डित गर्ने। त्यही कारण मैले प्रेम आलेमाथि प्रश्न उठाएँ, यो नगर, यो राम्रो हुँदैन भनेको, उनी मलाई झम्टिन आइपुगे। टेलिभिजनले पैसा खुवाएर प्राडा उफारे भनिदिए, किनभने जम्मै बिकाउ छन् यहाँ।
उनी आफै पनि बिकाउ छन्। त्यसपछि उनलाई के लाग्यो भने सुरेन्द्र केसी पनि त्यस्तै हो। अब युट्युबरले पायो त्यही डायलग लगेर केपी ओलीको टाउकामा हालिदियो फेरि। त्यो डायलग त मलाई भनेको हो नि प्रेम आलेले, तर ठ्याक्क युट्युबरले पिकअप गर्यो केपी ओलीको टाउकामा के पो भन्यो कोनि के यस्तै त्यही डायलग हो लगेर हालिदियो। यो नगरौँ, यसले चाहिँ एउटा गैर जिम्मेवारीपना बढ्छ, मान्छेको चरित्र हत्या हुन्छ, अराजकता बढ्छ, समाज व्यवस्था धान्न सकिँदैन भन्ने प्रश्न हिजो मैले उठाएँ। अब तपाईँहरू मानिदिनु भएन, फेरि त्यसको उत्तर पनि मैबाट खोज्नुहुन्छ। मैले के भन्नु, म आफै भोको भइसकेको छु, केही छैन बाँकी अब यहाँ।
तर हजुरले भनेको कुरा पटक पटक लागु चाहिँ भइरहेको छ भन्ने कुरा जनताले बुझ्नु।
होइन, त्यसको त विकल्प छैन, किनभने म नन पार्टी छु, म चाहिँ इम्पार्सियल छु, म गुण दोषको आधारमा चिजलाई प्रस्तुत गर्छु। राम्रो काम गऱ्यो भने प्रेम आलेलाई पनि म ब्याकअप गर्छु, म काहीँ पनि त्यो म थुन्चेक छैन मेरो तर्फबाट, प्रोभाइडेड त्यो काम चाहिँ देश र जनताको पक्षमा भएको होस्। जस्तो अब नेवानीभित्र चाहिँ ओभर स्टाफिङ प्रब्लम हो भन्ने छ, 50%लाई व्यवस्थापन गरिदिउँ न प्रेम आलेलाई, हामी प्रेम आलेलाई समर्थन गर्छौँ। वाइट बडीको भ्रष्टलाई कारबाहीमा ल्याउन हामी प्रेम आलेलाई चाहिँ लोगो नै बनाएर लगाउँछौँ, हामी प्रेम आले जिन्दाबाद भनिदिन्छौँ। हामीले कसम खाएको होइन नि, यिनीहरूको जस्तो कसम खाएर हामीले यो बोलीचाली यस्तो गरे होइन नि। उनीहरू त हिजो के भन्थे, उनीहरूको नजरमा हिजो माओवादी आतङ्ककारी थियो होइन, शेरबहादुरको नजरमा हिजो माओवादी आतङ्ककारी होइन, अहिले सबभन्दा प्रजातन्त्रवादी भयो माओवादी। अब अहिले एमसिसीमा नो भनौँ त यिनीहरू नै अमेरिकाको एजेन्ट भनेको शेरबहादुर हो। चित्रबहादुरको बिहान तपाईँले सुन्नुभयो होला अन्तर्वार्ता, त्यता त्यता गइराखेको छ। यदि साँच्चै एमसिसी भयो भने ठ्याक्कै गइहाल्छ। हामी त्यस्तो होइन, हाम्रो भनाइ के भने एमसिसीमा यो सब भन्नुको केही पनि अर्थ छैन, यो कसले गरेको त्यहाँ आउनुपर्छ, उहाँहरू त्यसमा आउनुहुन्न।
हजुरले त भनेको थियो नि माओवादीले गरेको।
अब अहिले ल हेर्नु त यहाँ अब आफू गर्ने अनि न्याय खोज्न आउँछ, समाजमा आउने पाइन्छ। अहिले त्यो महँगीको कुरा पनि त्यही हो, तपाईँको जीवन प्रणाली महँगो छ, तपाईँ उत्पादनमा जिरो हुनुहुन्छ, अनि महँगी नबढेर के बढ्छ त? मलाई एकचोटि म जिनेभा पुगिरहेको थिएँ, त्यहाँ एक क्यान बियरलाई चाहिँ त्यति बेर सायद 5 फ्रेङ्क रहेछ एक क्यान बियरलाई। स्विजरल्यान्ड जोडिएको छ फ्रान्ससँग। अनि हामी चाहिँ एउटा कफी खान भनेर एउटा युरोपियनहरूको यो जाँचबुझ नगर्ने गाडीमा चाहिँ जो गए पनि जो आए पनि हुँदो रहेछ, तिनले नै हामीलाई आफ्नो गाडीमा पारी लिएर गइन्। अनि हामीले कफी खायौँ, कसैले चाहिँ बियर खायौँ। अनि त्यहाँ त्यो बियर चाहिँ त्यही बियरलाई पारिपट्टि 2.5 फ्रेङ्क हो के अरे, 2.5 फ्रेङ्क पर्छ भने पारी चाहिँ 1.5 फ्रेङ्क मात्रै पर्दो रहेछ। तर कुनै पनि स्विस नागरिकले सस्तो फ्रान्सको बजार प्रयोग नगर्ने, किनभने 1 फ्रेङ्क पनि पारी दियो भनेदेखि हाम्रो अर्थतन्त्रमा फरक पर्छ भन्ने सोच रहेछ स्विस नागरिकको। हाम्रो कस्तो छ ल भन्नु त, 1 केजी चिनी किन्नु पऱ्यो भने विराटनगरको मान्छे जोगबनी जान्छ, वीरगन्जको मान्छे रक्सौल जान्छ, धनगढीको मान्छे गौरीफान्टा जान्छ, कि जाँदैन भन्नु त? भेस्ट म यहाँभित्र लगाउने भेस्ट, यो इनर गार्मेन्टहरू जम्मै म चाहिँ कोही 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 त्यता जाने भयो भने साथीहरूलाई मलाई त्यो 1-2 सेट ल्याइदेऊ न भन्छु म। 1 केजी चिनीमा जस्तो विराटनगरबाट जोगबनी रिक्सामा जानु पऱ्यो भनेदेखि त रिक्सामा गयो 12 आयो 12, 24 रुपियाँ त यो भइहाल्यो। त्यो चिनीमा बेसी फाइदा भयो भने त्यही 3 रुपियाँ त फाइदा हुन्छ होला नि, उहाँ 24 रुपियाँ गइसक्यो। तर हाम्रो एउटा संस्कार के बनेको छ भने सस्तो पाइन्छ, त्यसकारण पारीबाट किनेर लिएर आउनुपर्छ। किन शासकले मितव्ययी हुन सिकाएन नि। शासक महँगो गाडी चढ्छ, शासक सस्तो गाडी चढ्नुपर्छ भन्ने 47 सालको तपाईँले सम्झिनु भएको भए गणेशमान चाहिँ खटारा ठमेलबाट स्टार्ट भएको गाडी पुतली सडक सुन्ने खालको गाडी डङ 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 पारेर हिँड्थे। त्यो बेलासम्म पनि एउटा मितव्ययताको आचरण थियो नेताहरूमा। अहिले प्रकाशमान त्यस्तो गर्छन् त, किनभने उनको राजनीति मोलतोलमा आधारित छ, स्वाभिमान बेचिसके, त्यही घरको छोरो हो नि त प्रकाशमान। त्यसकारण यो चाहिँ समस्याको जड हो। हामी प्रकाशमानको कुरा मात्रै गर्छौँ, किन यो यस्तो गाडी उस्तो गाडी यस्तो महँगो, अनि महँगो हुँदैन त, 200% चाहिँ त्यहाँ तपाईँ भन्नु, तपाईँ ट्याक्स, तपाईँलाई जस्तो मेरो छोराले जुन बेला चाहिँ मोटरसाइकल किन्ने भयो, एसएलसी पास गरेपछि मोटरसाइकल किन्छु भन्न लाग्यो, अनि अब नकिन्ने त छोड्दैन उसले।
ट्याक्स
अब भनेपछि मैले चाहिँ यामाहा भन्ने एउटा मोटरसाइकल मलाई सार्प भएको हुनाले त्यो मोटरसाइकल मलाई मन पर्थ्यो, सुरक्षाको दृष्टिकोणले यो ठिक होला भन्ने मेरो लेमेन अन्डरस्ट्यान्डिङ थियो। अनि मैले त्यो यामाहा किन भने, छोरो के भन्छ, होइन म यामाहा किन्दिनँ, म पल्सर किन्छु। त्यो पल्सर मोटरसाइकलको यो 2062, 63 अथवा 64 सालको कुरा होला, त्यति बेर यो पल्सर मोटरसाइकलको प्राइस थियो 1.5 लाख। तपाईँलाई थाहा छ अहिले त्यसको प्राइस कति छ?
5 पुग्यो होला।
यस, not less than 4.5 lakh होइन, 5 लाख पुग्यो।
हो,
5 लाखमा त पारी त मारुति कार आउँछ। अब तपाईँले यहाँ पल्सर किन महँगो भनेर हुन्छ? अब जस्तो भनौँ न, अब त्यही इन्डियामा गयो भने म जस्तो प्रोफेसर, उसले मिनिमम तलब खान्छ, मिनिमम 1.5 लाख, मिनिमम 1.5 लाख आइसी। मेरो कति छ? म्याक्सिमम 55,000 गोर्खा पैसा मेरो चाहिँ, म पनि त प्रोफेसर हुँ। अब मैले यो जुनीमा एउटा कार चढेर हिँड्न सकौँला त? सम्भव छैन, त्यता नजाउँ, तर महँगीको मात्रै कुरा गरौँ।
सम्भव छ।
अब 200% चाहिँ कर इम्पोज गरेपछि अनि चिज महँगो त भइहाल्छ नि। पेट्रोलियममा पनि यही होला बारे। मलाई अहिले पनि सम्झना छ, जुन बेला भारतले हाम्रो विरुद्धमा नाकाबन्दी लगाइरहेको थियो त्यो बेला चाहिँ टिबेटतिरबाट पेट्रोलियम ल्याउने कि भन्ने कुरा भयो। पेट्रोलियम ल्याउने भन्ने भएपछि 8वटा 10वटा 12,000 लिटर थियो कि यस्तै कति थियो, टिबेटबाट चाहिँ केरुङको बाटो आउने भयो। केरुङको बाटो आउने भएपछि त्यो ट्याङ्कर चाहिँ ढाटमा रोकियो। किन अरे भन्दाखेरि त त्यसको भन्सार चाहिँ आयल निगम तिर्नेपट्टि छैन, किन सरकारको हो। भन्सार चाहिँ छोड्नेपट्टि छैन, किनभने भन्सार नतिरिकन कुनै पनि चिजभित्र प्रवेश गर्न पाउँदैन। मैले भन्न खोजेको यहाँ संयोजन रहेनछ आयल निगम र भन्सारको बिचमा अथवा आपूर्ति मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा चाहिँ समन्वय रहेनछ। हामीले त्यो नाको मात्रै देख्यौँ, हामीलाई लाग्यो समन्वय छैन। सत्य के रहेछ भनेदेखि त्यो मन्त्रालयभित्र चाहिँ उताको तलब खाने जागिरे कर्मचारीहरूले चाइनालाई एक्सपोज गर्न र नर्थबाट कुनै पनि चिज ल्याउन सकिँदैन, सम्भव छैन भन्ने देखाउनको लागि खडा गरेको प्रपञ्च रहेछ यो। मैले कति भन्न सकेँ कुन्नी। अब यो सारा कुराले काम गरिरहेको हुन्छ।
त्यसो भए डाक्टर साहब, हजुरले कुरो अघि उठाउनुभयो, जेठ 4मा हुन गरिएको चुनावको कुरा र एमसिसी फेरि कुरा आएको छ, देउवाजी भन्नुहुन्छ गरिहाल्ने कुरा, यता डाक्टर बाबुराम र डाक्टर भीमरावल आफ्नो उपाधिको बारेमा टक्कर लिनुहुन्छ। हजुर पनि डाक्टर सुरेन्द्र केसी भएको नाताले यो आफ्नो उपाधिमा यस्तो गर्नुपर्ने हुन्छ, त्यस्तो कुनै आधिकारिकता खोज्नुपर्ने हुन्छ अथवा खास किन उहाँहरू लडाइँ गर्ने हुन्छ?
दुईटा कुरा मैले अब तपाईँहरूले यो नोटिस गरेर बस्नुभएको भए त यस्तो प्रश्नै मलाई गर्नुहुन्न थियो। धेरै वर्षदेखि मैले एउटा कुरा के भनिआएको छु भने नेपालका जो सोकल भिआइपीहरू छन् तिनीहरूसँग दुईटा समस्या छ। या त उहाँहरूको नागरिकताको प्रमाणपत्र नक्कली छ, होइन भने शैक्षिक प्रमाणपत्र नक्कली छ। त्यो कमान्डर इन चिफ भए पनि त्यही हो कुरा, प्रहरीको आइजी भए पनि त्यही हो कुरा, मुख्य सचिव भए पनि त्यही हो कुरा। अब यी दुईटाको हकमा, यी दुईटा चाहिँ वामपन्थी पृष्ठभूमिका भएको हुनाले वामपन्थी भन्ने सोच कस्तो हुन्छ भने अर्काको अस्तित्वलाई नमान्ने, अर्काको संवेदनशीलतालाई नमान्ने, आफूलाई जे लाग्छ आत्मकेन्द्रित, त्यसलाई अन्तिम सत्य ठान्ने, त्यसको द्योतक उनीहरू दुईजनाले त्यहाँ चाहिँ उकलिराखेको छ।
कुनै हालतमा नमान्ने,
बाबुरामको विचारमा भीम रावल केही पनि होइन, भीम रावलको विचारमा बाबुराम पनि केही पनि होइन।
के
उनीहरूको त्यो जुन सोचाइको जुन एउटा सङ्कीर्णता छ त्यो चिज त्यहाँ व्यक्त भइराखेको छ र उनीहरू एकअर्काको चाहिँ लुगा खोलिराखेका छन्। यिनीहरूको यो सोचको समस्या हो। यो हामीले यसरी बोल्न थाल्यौँ भने अब अखिलको केटाले के सिक्छ त यहाँबाट? अहिले हेरौँ त हाम्रो रामकुमारीको बोली, मेटमणिको बोली, प्रेम आलेको शैली हेरौँ त,
डाक्टर भनाउँदाहरूकै यो छ।
विरोध खतिवडाको शैली हेरौँ त, त्यसरी बोल्ने हो जिम्मेवार मान्छेले। यो चाहिँ यो के हो, गोरु मुतुवा कि के भनिरहेछ केपी ओलीलाई। अब केपी ओली जस्तो सुकै होस् न, तर यो देशको नेता हो, 14 वर्ष जेल बसेको, जनताबाट निर्वाचित भएर आएको पार्टीका चाहिँ कार्यकर्ताले, सचेत कार्यकर्ता हुन्छन् नि नेकपाका त, तिनीहरूको 98% भोट ल्याएर विजयी बनेर आएको मानिस हो नि केपी ओली। केपी ओलीको शैली मलाई पनि मन पर्दैन, जेसुकै होस्, तर मैले केपी ओली बनाएको होइन, झापाको जनताले विजयी बनाएर पठाए, संसदीय दलले नेता बनाइदियो, राष्ट्रले प्रधानमन्त्री बनाइदियो। त्यो पद प्रधानमन्त्री भन्ने पदको त प्रतिष्ठा हुन्छ होला नि त। अब उनीहरू राष्ट्रपतिलाई हेर्नु, राष्ट्रपतिलाई के के भनिदिनु त रामकुमारी झाँक्री। त यो यिनीहरूको सांस्कृतिक समस्या हो, यिनीहरूको सांस्कृतिक सोच जो चाहिँ असहिष्णु हुन्छ। अर्कालाई कति कार्यक्रममा फाटोफुट्टो मेरो पनि बाबुरामसँग भेट देखादेख हुन्छ, बाबुरामले मलाई पिउन जतिको पनि ठान्दैन, यो कम्प्लेक्स हुन्छ क्या उनीहरूमा। बाबुरामभन्दा त म कुनै हिसाबले तल त होइन नि त, के हिसाबले बाबुरामभन्दा म तल छु? तर उनलाई के लाग्छ भने म बाबुराम हो भन्ने लाग्छ बिचरा। यसको के दबाई हुन्छ त? त्यही चिज योचोटि त्यो ट्विटरमा अभिव्यक्त भयो र भीमरावले गम्भीर रूपमा प्रश्न उठाइदिए, डाक्टर साहब नक्कली प्रमाणपत्रको बिगबिगी सीमावारी होइन पारी छ। अब यो सत्य कुरा हो, यो चाहिँ किनभने सबैलाई थाहा छ पारीबाट नक्कली सर्टिफिकेटहरू आउँछ।
यो चाहिँ सत्य हो।
त्रिभुवन विश्वविद्यालयले पिएचडीको सेटिङ गरेर लिने दिने चाहिँ गर्छन् आजभोलि चाहिँ, एमएको बिएको सर्टिफिकेट कर्मचारीहरूले यताउता गर्छन् भन्ने पनि आएको छ, तर पिएचडीकै सर्टिफिकेट नक्कली दिइन्छ भन्ने कुरा अहिलेसम्म आएको छैन। यो त भीमरावले एकदम ठिक भनिरहेछ टियुको केसमा।
टियुको केसमा
तर हामी त्यता नजाउँ, केमा चाहिँ हामी उभियौँ भनेदेखि यिनीहरूको जुन सांस्कृतिक सोच हुन्छ माओवादीहरूको, मतलब कम्युनिस्टहरूको, अरूलाई नकार्ने, अरूलाई दुत्कार्ने, अरूको चरित्र हत्या गर्ने, अरूलाई मार्ने मरुवाउने पनि। संस्कृत पढायो भनेर माओवादीले टिचरलाई बजाइदिएको होइन, ऊ त्यहाँ चाहिँ संस्कृतका ग्रन्थहरू जलाइदिएको होइन, त्यो टिचर त जागिरी हो बिचरा, त्यो ग्रन्थ त मान्छेको सिर्जना हो। अनि त्यो संस्कृत ग्रन्थ च्यातेर त नि समस्याको समाधान हुन्छ र? तर वामपन्थी सोच हो यो, अर्कालाई निषेध गर्ने सोच, अर्कालाई कालो मुसो लगाउने सोच, अर्कालाई दुत्कार्ने सोच, यो त अत्यन्तै अमानवीय सोच हो नि। त्यसको द्योतक योचोटि यिनीहरूले त्यहाँ ओकलिराखेका छन्।
डाक्टर भीमराव त हजुरको नजिकको साथी पनि हो भन्ने सबैलाई थाहा छ नि, हजुरले भनिराख्नुहुन्छ कहिलेकाहीँ होइन। त्यो हिसाबमा चाहिँ अब कुराकानी फ्याक्टर चाहिँ कहाँबाट आयो भने एमसिसीको गोप्य सहमति भनेर को कुरालाई भीमरावले भन्दाखेरि बाबुरामको नाममा भन्दा बाबुरामलाई त्यति धेरै रिस उठेर यो कुरा स्टार्टिङ भएको नि हो।
होइन, अब त गोप्य सहमतिको कुरा पनि बाबुरामले होइन भनिरहेको सन्दर्भमा हालै बाबुरामकै सरकारले, अब अहिलेको सरकार त बाबुरामको त हो होइन, बाबुरामहरूको सरकार हो यो, परमादेशी सरकार।
ओके।
झलनाथले नै के भनिरहेछन् भनेदेखि केपी ओलीले गोप्य राखेका 9वटा कि कतिवटा एमसिसी दस्तावेजहरू यो सरकारले चाहिँ उपलब्ध गराएको भनेपछि त नाङ्गै भयो नि त, भनेपछि गोप्य सहमति त रहेछ त। अब प्रश्न आयो, यो सहमतिलाई गोप्य राखेको केपीले हो कि बाबुरामले हो कि कसले हो? किनभने यसमा 6वटा सरकार संलग्न छन्।
ओके।
यो गरेको ठ्याक्कै बाबुरामले हो बा आफूले गरेको कागज भीमरावले नङ्ग्याइदिएपछि बाबुराम उत्तेजित भएका हुन् कि? नत्र उत्तेजित हुनुपर्ने केही पनि कारण छैन। पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले उत्तेजित हुनुको त कुनै पनि अर्थ छैन। तर यस्तो कुरा बाबुरामले भनि नै आएका छन्, किन तिमीले माओवादी छोड्यौ भन्दा क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको भनेको छ। अब गम्भीर कुरा भयो नि त, क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले 20 अरब के अरे विचलन गरेको भनेपछि त खतरा कुरो भएन। हो, यस्ता हुन्छन् यिनीहरू चाहिँ। यसकै सानो झझल्को योचोटिको यो डिग्री काण्डमा देखा पर्यो। यो यिनीहरूको अरूलाई निषेध गर्ने, अरूलाई दुत्कार्ने, अरूलाई भत्सर्ना गर्ने एउटा वामपन्थीय सोच र संस्कारको द्योतक हो, यो तात्विक कुरा होइन।
त्यसो भए डाक्टर साहब एमसिसी पनि पारित हुन्छ, जेठमा चुनाव पनि हुन्छ त भन्ने कुरा बहस पनि भएको छ।
हजुरले चाहिँ के बुझ्नु?
अब एमसिसी त मैले देख्दा पारित भएरै जान्छ। अब खालि कुन प्रकृतिबाट कुन प्रक्रियाबाट हुन्छ भन्ने कुरामा मात्रै म विवाद देख्छु। यो महाकाली सन्धि जस्तै हो। यो महाकालीमा खालि कसले गर्ने, को बढी इन्डियाको नजिक देखा पर्ने भन्ने होडबाजी मात्रै समस्याको जड थियो। एमाले हुने कि काङ्ग्रेस हुने भन्ने, आखिरी महाकाली त भयो। एमसिसी पनि मैले लेख्दा अर्को महाकाली हो। अब ठ्याक्कै के गर्छन् पर्खेर हेरौँ न हामी।
गठबन्धन सरकार धर्म सङ्कटमा हो त एमसिसीको कारणले गर्दा अहिले डाक्टर साहब?
त्यो पनि मलाई लाग्दैन, किनभने यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन् र यिनीहरू पदको लागि जे पनि गर्ने, उस्तै पऱ्यो भने देशै पनि बेच्ने मान्छेहरू हुन्।
ओके।
सङ्कटमा पर्ला जस्तो लाग्दैन मलाई। यिनीहरूको प्रश्न भनेको कसरी राजनीतिमा आफ्नो सिक्का जमाइराख्ने भन्ने मात्रै हो, कसरी नेपाल राष्ट्र र नेपाली जनतालाई त्राण दिने भन्ने त कसैको पनि होइन। यस्ता खालका अवसरवादीहरूले गठबन्धन जोड्लान् भन्नु पनि छैन, तोड्लान् भन्नु पनि छैन। तोड्न पनि सक्छन्, जोड्न पनि सक्छन्, किनभने मूल्य मान्यता। तपाईँले मलाई चाहिँ कुनै एउटा हल्का कुरा गर्न लाउनुभयो, म उत्तेजित भएर अथवा अर्को प्रकारले त्यस्तो कुरा म भन्दिनँ नि, किनभने मेरो कमिटमेन्ट के हो भने हल्का कुरा नगरौँ, कसैको चरित्र हत्या नगरौँ, अनाधिकृत कुरा नगरौँ, मेरो कमिटमेन्ट त्यो हो। तपाईँ जुनसुकै जोडकोडबाट सोध्नुहोस्, म त्यो भन्दिनँ। तर यिनीहरू त तिनै चित्रबहादुर केपी ओलीसँग हिजो डिपिएम थिए, तिनै प्रचण्ड केपी ओलीसँग पार्टीमा थिए, तिनै बाबुराम हिजो माओवादी थिए, तिनै बाबुराम आज मधेसवादी छन्, पर्सि तिनै बाबुराम भयो भने, तिनै बाबुराम फेरि माओवादी भयो भने मलाई अनौठो हुँदैन, तपाईँलाई त अनौठो लाग्छ होला।
अब भीमराव पनि कडा विरोध गर्ने एमसिसीको हजुरले पहिले भन्नुहुन्छ, उहाँको पनि राजनीतिक चरित्र त ठिक छैन नि भन्नुभएको छ होइन?
होइन, राजनीतिक चरित्रको कुरा मैले गरिनँ, राजनीतिक चरित्र अरूको भन्दा ठिक छ, तर एमसिसीमा उहाँ म अछुतो छु भन्न पाउनुहुन्न। र यो चोटिको जुन उहाँको सांसदको रूपमा भूमिका हो त्यो गलत छ। त्यही दलमा बसेर त्यही दलको उछितो काट्न पाइँदैन, त्यो सुहाउँदैन। आफै एमसिसी गर्ने अनि एमसिसीको भत्तरसना गर्दै हिँड्ने, पहिला माफ माग्नुपर्छ कि। जस्तो बाबुराम त यो मानेमा भीमरावलभन्दा ठिक छन् नि, किन उनले गरेको छ, यो गर्नुपर्छ, यो राम्रो छ भनेका छन्। अब काङ्ग्रेसको पनि यही छ। अब प्रचण्डको के हो त, केपी ओलीहरूको के हो,
प्रचण्डका लीलामणि देव गुरुङहरू पुरै विरोध गरेका हिँडेका छन् हेर्दाखेरि,
बास अब के हो त त्यो? यसमा पार्टीको स्वामित्व कति, लीलामणिहरूको भनाइ कति,
तर प्रचण्ड भन्नुहुन्छ पार्टीले निर्णय गरेपछि मान्नुहुन्छ उहाँले पनि भन्ने हिसाबमा उहाँ ढुक्क हुनुहुन्छ।
त्यो एकदम सही हो, किनभने अरूभन्दा प्रचण्ड पोलिटिकल छन्, त्यो सही हो। पार्टीले नो भन्यो भने त नो भइगयो नि। तर जबसम्म त्यो पार्टीले गरिराखेको हुन्छ, पार्टीको सदस्यले त त्यसलाई त ओन गर्नु पर्यो। पार्टी सिस्टमको त त्यो हो नि त पद्धति। जस्तो मैले बोलेँ, मैले बोलिसकेपछि यसलाई मैले ओन गर्नु पर्यो। हिजोसम्म चलन के थियो भने पत्रकारले बङ्ग्याइदिएछ भन्थे, किनभने हिजो प्रिन्ट मिडिया मात्रै थियो, अब अहिले त इलेक्ट्रोनिक मिडिया छ, वास्तविकता जान्छ।
ओके, वास्तविकता जान्छ।
त मान्छे के भन्छ भने त्यो बोली मेरो होइन, यो नक्कली बोली हो भन्छन्।
ओके, क्यारिकेचर गरे भन्नु।
क्यारिकेचर हाम्रो केपीले नै गोकुल बाँसकोटाको हकमा भने कि भनेन। अब यो त फटाइको त केही पनि हद हुँदैन नि। त्यस कारण अघि मैले भने जहाँ चाहिँ भ्यालुको, जहाँ चाहिँ निष्ठाको खेल हुँदैन, सदाचारी समाज हुँदैन, अब त्यहाँ त महँगी बढ्यो घट्यो भन्ने कुरा त विषय नै भन्दैन नि। तपाईँलाई अघि पनि भने महँगी नियन्त्रित गर्छ भने तपाईँको फुड ह्याबिट तपाईँ चेन्ज गर्नुहोस्। एउटा कोटको पाँचवटा कोटको सट्टा दुईवटा कोटमा काम चलाउनुहोस्। 1.5 लाखको मोबाइलको सट्टा 5,000को मोबाइल बोक्नुहोस्। अनि कहाँबाट महँगीले तपाईँलाई किच्छ त? अनि 1.5 लाखको मोबाइल हातमा बोक्ने, 1.5 लाखको घडी हातमा लगाउने, अनि महँगो भयो भनेर रुँदै हिँड्ने, अनि महँगो हुँदैन? किन लाउनु पर्छ 1.5 लाखको घडी? किन बोक्नु पर्यो 1.5 लाखको मोबाइल? महँगीको स्रोत त यो हो नि त। अब 200% भन्सार छ त्यहाँ, अनि महँगो हुँदैन?
डाक्टर साहब, हजुरले भनिरहनुहुन्छ एमसिसीको अन्तिम कुराकानी गर्छु, अन्तर्क्रिया गर्नु पऱ्यो र बहस गर्नु पऱ्यो भने मसँग आउनु, म सबै कुरा भन्न सक्छु भनेर मेन स्ट्रिममै जान खोज्नुहुन्छ, तर डराउँछन् अझै पनि मिडिया अथवा यो विषयमा तपाईँसँग कुरा गर्दा?
होइन, त्यो उनीहरू त्यो होइन, उनीहरूको प्रायोजितभन्दा अर्काको अन्तर्वार्ता त्यहाँ बस्दैन, अर्को गेस्ट भनेर त्यहाँ लैजाँदैनन्। मैले भनेको पनि त्यो होइन। मैले भनेको के हो भने मिसलिड नगर न सोसाइटीलाई।
मल्टी आइडियाहरू छन्, क्रिटिकल एप्रोचहरू पनि। अहिले मैले भने नि त चाहिँ यो कोभिडको हकमा अल्टरनेटिभ थिङ्किङ र अल्टरनेसन अफ the reality, कोभिडै human creation हो कि नेचुरल प्रोडक्ट हो भन्ने कुरामा डिबेट छ नि त। यो चाइनिजहरूले चाइनिज ल्याबबाट आएको हो कि चाइनिज ल्याबमा अमेरिकनहरूले फैलाइदिएको भन्ने पनि त छ नि। अब अहिले यो विस्तारित भएर कहाँ आइपुग्यो भनेदेखि मास्कबाट समाधान हुन्छ कि हुँदैन, मास्क लाउनु कतिको उपयुक्त छ, त्यस पछाडि यो लकडाउन कतिको उपयुक्त मेथड हो, यो भ्याक्सिनेसन कम्पलसरी छ कि छैन, भ्याक्सिनले सन्तान उत्पादनमा नकारात्मक असर पार्छ भन्ने छ, पार्छ कि पार्दैन, अनि यसमा डिबेट गर्नु पर्दैन। एक थरीले भन्छन् यो नै एउटा ग्रान्ड डिजाइन हो, षड्यन्त्र हो कि are you sure कि this is not a conspiracy? त्यतातिर त हामीले डिबेटै गरेका छैनौँ। त्यस कारण हरेक कुरामा नेक्स्ट थ्योरी हुनुपर्छ, त्यसको प्रो एन्ड कन्स, राम्रो र नराम्रोको विषयमा ह्युमेनले चाहिँ छलफल गर्न पाउनुपर्छ र गर्नुपर्छ। अब एमसिसी भए ठाउँमा हो, एमसिसी एकदम एक नम्बरको राम्रो छ भन्ने बाबुराम र शेरबहादुरहरूको रामशरण महतोहरूको भनाइ छ। एकदमै खराब छ भन्ने चाहिँ भीमरावको र हाम्रो यो देव गुरुङ र लीलामणिहरूको भनाइ छ।
लीलामणि।
त्यो यसमा के छ त ठ्याक्कै यसमा डिबेट गरौँ न मैले भनेको। नेक्स्ट थ्योरीमा तिमीहरू किन गइरहेको छैन हो? नेक्स्ट थ्योरीमा हरेक कुरामा त नेक्स्ट सम्भावना हुन्छ नि त। मिडियाको काम त्यो हो मात्रै मेरो भनाइ
अझैसम्म जनता त झुकिरहेको छ, के हो के हो के हो
होइन। झुक्किने उसलाई कन्फ्युज भयो नि त। जस्तो एक थरी अब भीमरावलाई सुन्छन् एमसिसी भन्दा खराब केही पनि छैन, रामशरण र बाबुरामलाई सुन्छन् योभन्दा असल अर्को छैन, हो चाहिँ के त त्यसो भने?
केही होइन, राम्रो
अब उनीहरू त बिचमा त मलाई पो झम्टिन थाले। मैले त कहिले पनि एमसिसीको बारेमा आफ्नो आधिकारिक धारणा भनेको छैन।
छैन।
मैले एउटै कुरा के भनेको छु भने यो जसले गरेको पहिला तिनीहरूलाई डङ्ग्याउनुपर्छ र यो गरेको ठ्याक्कै माओवादीले हो, त्यसको नाम बाबुराम हो।
यो कुरा तपाईँले कहिले कन्फ्युज गरेको छैन,
यो यही हो सत्य। यसमा कोसँग डिबेट गर्ने, कुन भाषामा कुन टिभीमा मैले भनेको यो चाहिँ हो।
तर गर्न सक्दैन होइन,
तर होइन गर्न सक्दैनन् म भन्दिनँ, उनीहरूले गराएनन् किनभने उनीहरू प्रायोजित चाहिँ विचार दिन्छन्, प्रायोजित गेस्ट लैजान्छन्, प्रायोजितमा होइन भने मेरो पनि त हक लाग्छ होला नि त।
चाहँदैन।
मैले पनि त 30 वर्षदेखि लगातार डिबेटमा भाग लिइराखेको छु। यिनीहरू जसलाई आफूलाई मूल प्रवाह भन्छन्, के के भन्छन्, मेरो विचारमा त मूल प्रवाह भनेको अहिले त युट्युब हो, किनभने यसलाई नै सबभन्दा बढी मान्छेले हेर्छन्, ओन गर्छन्। जुन मिडिया सबभन्दा बढी हेरिन्छ त्यही नै मूल प्रवाहको वास्तविकता हो। मूल प्रवाह सम्बन्धी मिडियाको सिद्धान्तले पनि त्यही नै भन्छ। मेरो विचारमा त यही नै मूल प्रवाह, म नै मूल प्रवाह हो अहिले, तपाईँहरू नै मूल प्रवाह हो। तर तपाईँ युट्युबर भन्छन् नि, यहाँ आउँछन्, अब त कुट्न पनि थाले, फेरि भोलि काट्न थाल्ला। यो त अब के के हो भोलि हेर्दै जानुपर्छ किन यस्तो भयो भनेर। हो, यसलाई मात्रै मैले उभ्याइदिन खोजेको हो।
त्यसो भए डाक्टर साहब, अब जेठमा चुनाव, देउवाजीले भन्नुभएको आफ्नो निर्णयलाई अगाडि बढाइराख्ने उहाँको चाहना र त्यो हिसाबमा हेर्ने हो भने अबको राजनीति कसरी अगाडि बढ्ला डाक्टर साहब?
अब त्यो त जनताको हातमा छ, किनभने जनताले हेरिराखेका छन्। स्थायित्व र समृद्धिको लागि नेकपाको पक्षमा नेपाली जनताले मतदान गरेका हुन् र नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बस्नको लागि अराएका हुन्। आदेश चाहिँ यो हो। दुइटैले त्यसमाथि गद्दारी गरे। अब यी गद्दारहरूलाई कस्तो सजाय दिने त्यो जनताको कुरा छ, मेरो कुरा छैन त्यो।
जनताले
यिनीहरूले गद्दारी गरेको कुरा चाहिँ म आफै भनिदिन्छु, this is not good. किनभने शेरबहादुरलाई प्रधानमन्त्री हुने म्यान्डेट होइन, नेकपाहरूलाई पार्टी फुटाउने पनि म्यान्डेट होइन। पार्टी फुटाउने हो भने त्योभन्दा पहिला जनतालाई सोध्न जानुपर्छ। हामीले सकेनौँ, हामी क्षमा प्रार्थी छौँ, तपाईँहरूलाई कस्तो लागेको छ विचार गरिदिनु पर्यो। जनताले केपी ओलीलाई मतदान दिए, एमाले ठिक गरिराखेको छ, प्रचण्डलाई मतदान गरे, प्रचण्डले ठिक गरिरहेछन्, होइन तिमीहरू दुइटै गलत हो भनेर शेरबहादुरलाई मतदान गरे भने कुरा सत्य। त्यही हो लोकतन्त्र भनेको। लोकतन्त्रमा त जनता नै निर्णायक, लोकतन्त्रमा तपाईँ हामी निर्णायक होइन नि। जे जनताले लोक, त्यसै त लोकतन्त्र। हिजो पो राजाले टिको लगाइदिन्थे, तहाँदेखि प्रधानमन्त्री लोकेन्द्र बहादुर भने पनि सूर्यबहादुर भने पनि प्रधानमन्त्री।
तर अहिले बुझी नबुझी चाहिँ अहिलेको चुनाव चाहिँ एमसिसीको निर्णयले गर्दा भोटिङ यताउता हुने सम्भावना चाहिँ छ, बुझेर अथवा नबुझेर जनताले।
होइन, अब ठ्याक्कै के गर्छन् त जनताले, त्यो पनि त हेर्न बाँकी छ। जस्तो यहाँ एमसिसी हुँदैन, एमसिसी हुँदैन भन्ने भित्र गएर खुरुक्क गएर चाहिँ बाबुरामलाई भोट हालिदिने भयो भने त अनि तपाईँ हामीले भनेर भएन नि त। जस्तो ठ्याक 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 एमसिसी गर्ने को को, एमसिसी राम्रो छ भन्दै हिँड्ने को को हुन् त? रामशरणलाई भोट दिने कि नदिने? हाम्रो यो प्रधानमन्त्रीको सल्लाहकार केपी ओलीको सल्लाहकार विष्णु रिमाल भन्ने एकदम राम्रो छ, आँखा चिम्लेर गरे हुन्छ भने के गर्ने? एमालेको कुन नीति छ, तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ? अब माधव नेपालको कस्तो रवैया हो, के भूमिका हो, त्यो सबलाई बुझेर तपाईँले त्यो अनुसारको चाहिँ मतदान गरिदिनु भयो भनेदेखि र जनताले देख्ने गरी जो जो एमसिसीका दलाल हुन् तिनीहरू हार्ने र जो जो एमसिसीका चाहिँ क्रिटिक्सहरू हुन् तिनीहरूले जित्ने भयो भने कुरो सिद्धे। होइन भने अब तपाईँ एमसिसी हुँदैन भन्नुहुन्छ, जनताले चाहिँ पटक पटक ती भोट हाल्छ। हेर्नुहोस् है, अब माओवादी फलानु भन्नुहुन्छ, केपी ओली तिलानु भन्नुहुन्छ, घ्याप घ्याप गरेर ती भोट हाल्नुहुन्छ। अनि तपाईँ हामी के गर्न सक्छौँ? त्यो त नियति हो, त्यसलाई मान्नुपर्छ, उपाय छैन। म भन्छु कि यो नेतृत्व बदल कि तिमी गरिबी र अभावलाई झेल, किनभने यो नेतृत्व नै सबै समस्याको जड हो। मैले भनिदिएको, मैले खेलिरहेको लडाइँ चाहिँ यहाँ हो। जस्तो एमसिसी यिनीहरूले नै ल्याएको हो नि त, यिनीहरू एमसिसी ल्याउने अनि उनीहरू नै फेरि एमसिसी हुन्छ र हुँदैन जनमत चाहिँ भाँडेर हिँड्ने, यो अधिकार हुन्छ त उनीहरूलाई।
एकदम स्योर।
मैले भनेको एक शब्द एमसिसीको बारेमा शब्द खर्च गर्नु नै बेकार हो। यो क्लियर कट छवटा सरकार सम्हाल्नु छन्, यो माओवादीले ल्याएको हो, यसको भाषा नै ड्राफ्टै मैले लेखेको हुँ भन्नेलाई त अहिले त्यहाँ योजना आएको उपाध्यक्ष त्यही रहेछ यो लेख्ने। अब त्यसको अर्थमन्त्री छन् जनार्दन, जो चाहिँ माओवादीका नाम चलेका नेता हुन्।
जनार्दन।
अनि तपाईँ खोज्दै हुनुहुन्छ बजारमा एमसिसी कसले गर्यो, किन गर्यो, यसको के अर्थ छ मलाई भनिदिनु त। भनिसक्यो त्यो योजना आएको उपाध्यक्षले, नाम पनि सुनेको थिएन मैले त तिनको त। कुरा के रहेछ भने एमसिसीको ड्राफ्ट गर्ने मान्छे रहेछ त्यो, र खुलम भनिसक्यो मैले नै लेखेको हुँ, मैले नै ल्याएको हुँ, सबभन्दा राम्रो छ एमसिसी भनिसक्यो। त्यसलाई नै लगेर जनार्दनले चाहिँ प्लानिङको उपाध्यक्ष बनाइदिए, किनभने त्यस अर्थमन्त्री जनार्दन भएको हुनाले उनी नो भन्न सक्थे। प्रधानमन्त्रीले ल्याए होला उनलाई, मैले माने, तर यो त नीतिगत नमिल्ने कुरा हो, म गर्न सक्दिनँ भन्न सकिन्छ नि त, केही नगर्ने। अनि टर्च बालेर एमसिसी कसले गरेको भनेर कतिले त सुरेन्द्र केसीको अनुहारतिर पो यसो टर्च लगाउँछन्, मैले गरे हो एमसिसी। अब मेरो त एउटै भनाइ के छ भने यो नेपाली जनताले मन पराएका छैनन्, हुँदैन, यति हो नेपाली जनताको राय चाहिँ। फेरि त्यो मेरो कुरा छैन, त मलाई ल्याउने प्रोजेक्ट नेपाली जनतालाई मन पर्दैन भने, नेपाली जनतालाई ल्याउने प्रोजेक्ट उसलाई मन पर्दैन भने अनि तपाईँ किन कोच्नुहुन्छ त उसलाई? त्यसकारण नेपाली जनताको तर्फबाट चाहिँ म के भन्छु भने नो एमसिसी, नेपाली जनताको चाहिँ भर्डिक्ट यो हो। तर ल्याएको त जसले जुन नेपाली जनताले यिनीहरूलाई नेता त्यहाँ बनाएको छ, ल्याएको त तिनले हो नि, ती फटालाई त नङ्ग्याउनु पऱ्यो नि। हो, त्यो मात्रै मैले गरिरहेको। त्यो एमसीको प्रो एन्ड कन्सको बारेमा त मैले बोलेकै छैन एक शब्द पनि। हो, त्यसमा चाहिँ तिमीहरू बोल्न चाहन्छौ भने तिमीहरूको सबैभन्दा जान्ने को हो एमसिसीको, त्योसँग एकचोटि मलाई पनि बोल्ने मौका देऊ बाबु। दिँदैनन् उनीहरू, किनभने उनीहरू कहाँ प्रायोजितभन्दा अर्को अन्तर्वार्तै बज्दैन, प्रायोजितभन्दा अर्को गेस्टै हुँदैन, अनि म कहाँबाट हुन्छु त? चान्सै छैन मेरो त। मलाई यही युट्युब ठिक छ, धेरै बोली पनि सकेँ, अब मलाई नबोले पनि केही फरक पर्दैन, किनभने केही नभए 5000 अन्तर्वार्ता त मेरो युट्युबमा छन्, दिनको एउटा त मेरो काहीँ न काहीँ भाइरल बनाए पनि, टिकटक बनाए पनि, फलानु बनाए पनि बजिरहन्छ। म कति बाँचुला, 5-10 वर्ष बाँचुला, सिधै मरेपछि जेसुकै होस्, म मरेपछिको जीवनमा विश्वास गर्दिनँ।
हस्।
बाँचुन्जेल मैले एउटा भूमिका खेलेको छु, मलाई यही पर्याप्त छ। कसैको अन्तर्वार्ता, कसैले मेरो लेख पनि नचापोस्, कसैले मलाई एउटा नियुक्ति पनि नदियोस्, केही नगरोस् क्या, मलाई चाहिँ केही यति नै काफी छ मलाई। यो जुनी मैले भोग गरिसकेँ, मलाई योभन्दा पत्र केही पनि चाहिँदैन। मेरो कुरा चाहिँ त्यो हो। मलाई तान्नुको केही अर्थ छैन, मलाई मान्नुको पनि केही अर्थ छैन, ताने पनि केही छैन, माने पनि केही छैन, नमाने पनि केही छैन। कालो मोसो चाहिँ नलैदियो भाइ हो भन्छु म यिनीहरूलाई। फेरि यिनीहरूले त फेरि कुन दिन झोक चल्छ, कालो मोसोको फेरि बोतल लिएर आइदियो भने फेरि अर्को समस्या, त्यो चाहिँ नगर।
तर यहाँ त जे पनि हुन थालिसकेको छ है।
ए देखिरहेको त्यो मन्त्री नै लाटो लिएर जहाँ हिँड्छ भने अनि अब कुनै ग्यारेन्टी छ त समाजमा? यो चाहिँ मेरो भन्नु छ, अरू मलाई केही पनि भन्नु छैन। यस्तै हो
हस्, thank you very much.
ल, धन्यवाद।